हो, सानो एउटा एक्सिडेन्ट भएर नानीको दाँतै टुट्यो। त्यही अब उपचार गराउने क्रममा आएको छु यता। पुरै उ भइसकेको छ, इन्फेक्सनहरू स्टार्ट भइसकेको छ।
आज चाहिँ औषधि दिन्छु, पेन किलर चाहिँ खाएन होइन?
कस्तो डराइरहेको थियो। खाएन, खाएन।
एन्टिबायोटिक औषधि यदि थोरै पनि किटाणुभित्र छ भने सबै क्लियर गर्ने है। त्यस पछाडि फाइनल गर्छु। फाइनल गरेपछि अनि डिसाइड गरौँला क्याप कहिले हाल्ने भन्ने कुरो।
पुरै इन्फेक्सन फैलिन थालेको थियो, त्यही भएर चाहिँ आरसिटी गर्नुपर्ने भयो। आरसिटी गरेर अब अरू ठाउँमा त अब टन्नै लिइराख्नु भएको थियो, उहाँले जे होस् डिस्काउन्ट गर्नुभएको छ, 4-5 हजार मात्रै गर्नुभएको छ। अब पछि अब क्याप स्याप लगायो भने मात्रै हो। त्यो आरसिटी गर्ने क्रममा यस्तो गाह्रो भइरहेको थियो, 3-4 चोटि एकै ठाउँमा इन्जेक्सन लगाउनु पर्यो, यस्तो लास्ट गाह्रो भइरहेको थियो। आरसिटी गरिसकेपछि अब कहिले बोलाउनुहुन्छ त्यही अनुसार क्याप राख्न मिलेन, तर बच्चालाई पनि कस्तो इम्बेरेस फिल भइरहेछ कि त्यो दाँत उ भएर। त्यो त आफ्नो ठाउँमा छँदैछ, तर हेर्दाखेरि कस्तो आङै सिरिङ हुन्छ कि थरी थरीको सियोहरू मुखमा लाउँदै, नट जस्तो कस्दै, त्यसमा भित्र त्यो पुरा त्यो ऊ जस्तो हलाउँदै हलाइ हलाइ पुरा निकाल्ने ऊ गर्नुहुन्छ कि भित्रको त्यो जो अब नसामा इन्फेक्सन फैलिन थालेको थियो नि त, चाहिँ देख्न नपरोस् जस्तो हुन्छ कि यसरी आफ्नो आँखाको अगाडि। चाहिँ सकेको छैन, कति दिन आउनुपर्छ अनि क्याप लगाउने हो, यस्तै हो।
आज चाहिँ औषधि दिन्छु, पेन किलर चाहिँ खाएन होइन?
पहिला भए त गर्दैन थिएँ, यस्तै हो।
एन्टिबायोटिक।
अब त्यही सजेस्ट गर्नुभयो, त्यही भएर।